नियम अन्तर्गत रहेर हामी एउटा अङ्ग्रेजीमा भनिने ब्रिज कोर्स, जसलाई प्राकशास्त्री भन्छौँ, प्राकशास्त्री मार्फत निश्चित अवधिसम्म पढेर परीक्षा पास गरिसकेपछि उत्तीर्ण भएका, त्यो फेरि सबै भर्ना हुने बित्तिकै तिनीहरूलाई हामी भरभर एडमिसन दिँदैनौँ। उत्तीर्ण भएका इलिजिबल क्यान्डिडेटहरू शास्त्रीका लागि योग्य ठहरिए परीक्षामा पास उत्तीर्ण भयो भने तिनीहरूलाई हामीले शास्त्रीमा भर्ना लिन्छौँ। प्र्याक्टिस भइसकेको र नेपालका पनि त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयमा 4 वर्षे पाठ्यक्रम लागू भइसकेको हुनाले हामीले पनि त्यो प्रक्रिया अगाडि सार्यौँ र अहिले रनिङ परीक्षा भइरहेको छ तेस्रो वर्षको। अब वैशाखको 5 गतेदेखि हाम्रो चौथो वर्षको क्लास सुरु हुन्छ। आधुनिक अर्थशास्त्रमा के छ हैन, त्यसको तुलनात्मक अध्ययन गरेर धेरै पिएचडीहरू भए। मैले एउटा उदाहरण मात्रै दिएको। त्यस्तै अङ्ग्रेजीमा पनि पिएचडी भएको छन्। संस्कृत विश्वविद्यालयमा कसरी अङ्ग्रेजीमा गराउनु भयो भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ होइन। तर मूल रूपमा संस्कृतका ग्रन्थहरूसँग सम्बन्धित बनाएर हाम्रा संस्कृतका विद्वानहरू कालिदास, भास, भारवि, श्रीहर्षले लेखेका किताबहरू र त्योदेखि अरू विद्वानहरूका किताबहरूसँग सम्बन्धित भएर अब आधुनिक ढङ्गका मतलब अङ्ग्रेजीमा सेक्सपियरका कुरा भए, काल अब के अरे शैलीका कुरा भए होइन, यिनीहरूका चाहिँ कवितासँग तुलना गर्ने। अथवा अझ अर्को कुरा के हो भने हाम्रो गरुड पुराणको कुरा छ नि, मृत्यु हुँदाखेरि गरुड पुराण, त्यो गरुड पुराण हाम्रो र पश्चिमको त्यो स्वर्ग र नरकको बिचमा तुलनात्मक अध्ययन के छ त्यो पनि हाम्रा विद्यार्थीहरूले गर्छन्, अध्ययन अनुसन्धान गर्छन्। माध्यमिकसम्म लिएर गयो होइन, 9-12 को चाहिँ कन्सेप्ट लिएर आयो हो। त्यति बेला तपाईँले उठाउनु भएको जेन्युन प्रश्न चाहिँ त्यहाँनिर ठोकिन्छ, राज्य त्यहाँनिर चुक्यो। संस्कृत विश्वविद्यालयको विशिष्टीकृत विषय हो संस्कृतको, यसको गौरव, यसको महत्त्व, यसको गरिमा ज्यादै उच्च छ भन्ने कुरो बुझेर संस्कृतलाई राखेर, संस्कृतलाई चाहिँ कायमै राखेर उत्तर मध्यमा तहमा पढाइरहने कुरालाई कायम राखेर बाँकी रहेका अरू तहको लागि अरू विषयको लागि भनिदिएको भएदेखि हुन्थ्यो। अब त्यो त अगाडि बढिसक्यो, अब त्यसलाई रिभर्स गर्न के ब्याक गर्न सकिने स्थिति त रहँदैन होइन। त्यसले गर्दा सङ्ख्यात्मक रूपले कम भएको जस्तो देखिन्छ। तर हामीले चाहिँ हामीलाई के लाग्छ भने यति थोरै विद्यार्थी हुँदा नि तपाईँहरू चित्त बुझाउनु भएको छ त भन्ने प्रश्न तपाईँले अहिले गर्नु सक्नुहुन्छ होइन। त म पहिले नै एजम्सन गरेर म भनिरहेको छु। तर हाम्रो चाहिँ उद्देश्य के हो भने अत्यन्त क्वालिटीयुक्त विद्यार्थी उत्पादन गर्न हामी सकौँ। कानपुरमा अनि लगभग 5000, किन 3000 4385 भनेपछि त त्यसलाई शून्यान्तरमा लाँदाखेरि त भयो नि त होइन। उतना विद्यार्थी होगा यहाँ पर भनेर पनि मलाई सोधेको थिएँ कि यो निश्चित छ। अब सबैलाई एउटै डालोमा चाहिँ नहालौँ होइन, त्यसमध्येमा केही राम्रा पनि होलान्। हामीले फलफुलै किन्दाखेरि पनि कोही छानी छानी किन्छौँ, कोही अलिकति दाग लागेको छ भने यता छोडिदिन्छौँ। तर शिक्षकलाई त्यस हिसाबले हामीले नहेरौँ। पार्क भिलेज रिसोर्टमा म नै कार्यक्रममा गएर उपस्थित भएर आएँ र त्यहाँबाट त 15जना भिसीहरूको उपस्थिति थियो र अरू विद्वानहरू पनि थिए। किन यहाँ आए त? उतैतिर त्यो खर्च गरे भए पनि त हुन्थ्यो, उतैतिर बस्या भए पनि त हुन्थ्यो नि त होइन। हामी हौँ केही हौँ भने भए पनि त हुन्थ्यो नि त होइन। यहाँ केही छ यसभित्र भन्ने उहाँहरूले ठान्नु भएको छ र केही छ। र हामीले अत्यन्त निस्वार्थ भावका साथमा आफ्ना विद्यार्थीहरूलाई गुणात्मक फड्को मार्ने हिसाबले एकदम ठिक छ।
सन्चै हुनुहुन्छ। के छ यो अहिले जुन हाम्रो यो संस्कृत विश्वविद्यालय छ, यसको व्यवस्थापन कस्तो छ, यसमा अहिले नेपालका युवाहरूको कतिको रुचि छ, त्यहीबाट सुरु गर्न चाहेँ सर।
धन्यवाद। नेपाल संस्कृत विश्वविद्यालयका बारेमा यहाँहरूले जुन जानकारीमूलक ढङ्गले सोधखोज गर्दै यहाँ आउनुभयो र हामीलाई पनि त्यसका बारेमा जानकारी दिने अवसर दिनुभयो। र नेपाल संस्कृत विश्वविद्यालयमा खास गरी स्नातक तहदेखि विद्यावारिधि तहसम्मको अध्ययन, अध्यापन र अनुसन्धान हुन्छ। र हाम्रा आङ्गिक क्याम्पसहरू 12वटा छन्, 14वटा थिए, अहिले 12वटा रनिङ छन् र सम्बन्धन प्राप्त क्याम्पस पनि 12-14वटाहरू छन्। त्यसमा गुरुकुल पनि पर्छन्, जो एउटा गुरुकुलीय पद्धतिबाट पठन पाठनको प्रक्रिया छ। र हामीले विश्वविद्यालय भएको कारणले गर्दा 11-12 को क्लास हामी चलाउने पाउने अनुमति रहँदैन। त्यसले गर्दा नेपाल संस्कृत विश्वविद्यालयको नियम अन्तर्गत रहेर हामी एउटा अङ्ग्रेजीमा भनिने ब्रिज कोर्स, जसलाई प्राकशास्त्री भन्छौँ, प्राकशास्त्री मार्फत निश्चित अवधिसम्म पढेर परीक्षा पास गरिसकेपछि उत्तीर्ण भएका, त्यो फेरि सबै भर्ना हुने बित्तिकै तिनीहरूलाई हामी भरभर्ती एडमिसन दिँदैनौँ। उत्तीर्ण भएका एलिजिबल क्यान्डिडेटहरू शास्त्रीका लागि योग्य ठहरिए परीक्षामा पास उत्तीर्ण भयो भने तिनीहरूलाई हामीले शास्त्रीमा भर्ना लिन्छौँ र पठन पाठन गरेर शास्त्रीबाट पास गरिसकेपछि अनि आचार्यको भनिन्छ, जो स्नातकोत्तर तह भनिन्छ होइन, मास्टर डिग्री आचार्यको पठन पाठन छ। हाम्रा 18वटा विषयमा आचार्यमा पठन पाठन हुन्छ स्नातकोत्तर तहमा। र म नेतृत्वमा आइसकेपछि योभन्दा अगाडि 3-3.5 वर्ष भयो, यहाँ 3 वर्षे पाठ्यक्रमको कोर्स थियो र म आइसकेपछि मेरो नेतृत्वमा चाहिँ 4 वर्षे जुन अरू विश्वविद्यालय, किन समकक्षी विश्वविद्यालयको के प्र्याक्टिस छ त्यो पनि हेर्नु पऱ्यो होइन। अब इन्टरनेसनल रूपमा पनि त्यो प्र्याक्टिस भइसकेको र नेपालका पनि त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयमा 4 वर्षे पाठ्यक्रम लागू भइसकेको हुनाले हामीले पनि त्यो प्रक्रिया अगाडि सार्यौँ र अहिले रनिङ परीक्षा भइरहेको छ तेस्रो वर्षको। अब वैशाखको 5 गतेदेखि हाम्रो चौथो वर्षको क्लास सुरु हुन्छ। अब त्यस पछाडि स्नातकोत्तर तहमा ती विद्यार्थीहरू भर्ना हुन्छन्। र गुरुकुल, यहाँहरूलाई अलिकति म त गुरुकुलको बारेमा भन्छु।
हजुर।
गुरुकुल चाहिँ खास गरी तलैदेखि, अघि तपाईँहरूले उठाउनु भएको जुन कुरा थियो नि, नर्सरीदेखि भनौँ अथवा तलदेखि त्यहीँ बसेर, त्यहीँ आश्रममा बसेर त्यहीँका गुरुहरूले संस्कृतको मात्रै अध्ययन गराएर खारेका विद्यार्थीहरू गुरुकुल मार्फत आउँछन्। ती विद्यार्थी पनि हाम्रो तलको स्रोत हो, प्राकशास्त्री एउटा स्रोत हो। र 11-12 को जुन कोर्स छ नेपाल सरकारको होइन, उच्च माध्यमिक भन्थ्यो पहिले, अहिले माविको, अब त्यो 11-12 कोर्स पढेर आइसकेकाहरू पनि शास्त्रीमा भर्ना हुन्छन् र तिनै विद्यार्थीहरू आचार्यमा जाने हुन्। र आचार्य गरिसकेकाहरू, संस्कृतमा आचार्य गरिसकेकाहरू चाहिँ अब विद्यावारिधि गर्न चाहे, पिएचडी गर्न चाहे भने हाम्रो विश्वविद्यालयको छुट्टै अनुसन्धान केन्द्र छ, त्यो अनुसन्धान केन्द्र मार्फत विद्यावारिधि गराइन्छ। र त्यसको अध्ययनको क्रम चाहिँ के हुन्छ त, के छ त भन्दा प्राच्य विधा भने यो संस्कृतलाई प्राच्य विद्या पनि भन्छ होइन, संस्कृत विधासँग कनेक्ट भएर आधुनिक विषयसँग पनि विश्लेषण गर्ने, तुलनात्मक अध्ययन गर्ने। जस्तै कौटिल्यको अर्थशास्त्र भने नि, कौटिल्यको अर्थशास्त्रमा के थियो र अहिले आधुनिक अर्थशास्त्रमा के छ होइन, त्यसको तुलनात्मक अध्ययन गरेर धेरै पिएचडीहरू भए। मैले एउटा उदाहरण मात्रै दिएको। त्यस्तै अङ्ग्रेजीमा पनि पिएचडी भएको छन्। संस्कृत विश्वविद्यालयमा कसरी अङ्ग्रेजीमा गराउनु भयो भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ होइन। तर मूल रूपमा संस्कृतका ग्रन्थहरूसँग सम्बन्धित बनाएर हाम्रा संस्कृतका विद्वानहरू कालिदास, भास, भारवि, श्रीहर्षले लेखेका किताबहरू र त्योदेखि अरू विद्वानहरूका किताबहरूसँग सम्बन्धित भएर अब आधुनिक ढङ्गका मतलब अङ्ग्रेजीमा सेक्सपियरका कुरा भए, काल अब के अरे शैलीका कुरा भए होइन, यिनीहरूका चाहिँ कवितासँग तुलना गर्ने। अथवा अझ अर्को कुरा के हो भने हाम्रो गरुड पुराणको कुरा छ नि, मृत्यु हुँदाखेरि गरुड पुराण, त्यो गरुड पुराण हाम्रो र पश्चिमको त्यो स्वर्ग र नरकको बिचमा तुलनात्मक अध्ययन के छ त्यो पनि हाम्रा विद्यार्थीहरूले गर्छन्, अध्ययन अनुसन्धान गर्छन्। र स्वास्थ्यसँग सम्बन्धित छ भने महाभारतमा, रामायणमा वा हिजोका दिनमा कसरी थियो, कृषिसँग छ भने हिजो हाम्रा ऋषिमुनिहरूले अनि कृषिको व्यवसायलाई भनौँ न त्यो त अर्ग्यानिक कृषि थियो नि त, ऋषिमुनिहरूले परिकल्पना गरेको, त्योसँग अहिलेको आधुनिक कृषि कसरी लिएर गएको छ। अनि न्यायको कुरा चाहिँ आउँदाखेरि कानुनको जुन कुरा आयो यतापट्टि LAW ल भनेर होइन, त्यो न्यायको कुरामा यो प्राचीन न्याय कस्तो थियो, पढाइ हाम्रोमा पनि पढाइ हुन्छ होइन, त्यसलाई तुलनात्मक अध्ययन गरेर पिएचडी गर्नेहरूको सङ्ख्या पनि हाम्रोमा प्रशस्त मात्रामा छ। अहिले हामीसँग उ त्यो परको बिल्डिङ हेर्नुभयो भने त्यो चाहिँ अनुसन्धान केन्द्रको छुट्टै भवन छ, त्यहाँ चाहिँ एमफिल बेसको पिएचडी हुन्छ हाम्रो। र यसरी चाहिँ संस्कृतप्रति अहिले विशेष गरी हामीलाई यस्तो लाग्छ कि संस्कृतमा किन अभिरुचि कम हुँदै गयो, किन विद्यार्थीहरू युवाहरू किन वितृष्णित भए, वितृष्णा भयो भन्ने तपाईँहरूको जिज्ञासा हो नि, त्यो जायज हो। तर वास्तवमा त्यो कस्तुरीभित्रको बिना कस्तुरीले आफैसँग छ भन्ने कुरो नबुझेर दौडिन्छ भनेर हामी भन्छौँ नि, बुझेको छ, बुझिएको छ, तर अरू विषय जस्तो सुदूर भविष्यसम्म हाम्रो वृत्ति विकासमा यसले अब छिट्टै फड्को मार्छ कि मार्दैन भन्ने दुविधा कता कता चाहिँ रहेकै कारणले गर्दाखेरि पनि अलि धेरै विद्यार्थी सङ्ख्या नभएको अवस्था चाहिँ हो। जस्तै कुनै क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको वा पूर्वाञ्चल वा के अरे मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको विश्वविद्यालयमा 12,000 13,000, त्रिभुवन विश्वविद्यालयमा त लाखौँ लाख छन्। हाम्रोमा त त्यस्तो छैन। हामीसँग 4300 2000 के अरे 4,300 चान्चुन विद्यार्थीहरू छन् होइन, 84 विद्यार्थीहरू छन्। यो त हाम्रा लागि, हाम्रो विश्वविद्यालयको लागि त्यो एनफ प्रशस्त भयो भन्ने त हामी भन्दैनौँ, तर वास्तवमा संस्कृत पढ्ने कुरा जटिल छ
होइन, तपाईँले यो कुरो भन्दै गर्दा तर यसमा जुन तपाईँले भन्नुभयो अहिले हाम्रो कमी कमजोरीहरू पनि होला के होला होइन, तर पश्चिमाहरूले फेरि हाम्रो चिज लगे नि त। अहिले तपाईँलाई बेलायत, अमेरिका, अब नासाकै वैज्ञानिक अथवा नासाले पनि अहिले संस्कृतलाई मेन अध्ययन गरेर चाहिँ त्यो नासाको वैज्ञानिक हुन पनि संस्कृत विज्ञ हुनुपर्छ भन्छ।
एकदम।
आज विभिन्न स्कुलहरूमै तपाईँलाई चाहिँ संस्कृत पढाउन थाले क्या उनीहरूले चाहिँ। हामीले बुझाउन नसकेको हो कि प्रचार प्रसारमा कमी हो कि हाम्रो सरकार चाहिँ यसमा गैर जिम्मेवारी भइदिएको हो कि?
अब यस्तो हो, यसमा चाहिँ तपाईँले पछिल्लो पटकको जुन प्रश्न गर्नुभयो नि गैर जिम्मेवारी भएको हो कि भन्ने कुरा चाहिँ सरकार नभनौँ, सरकार त छिनछिनमा परिवर्तन हुन्छ, तपाईँ हामीले बुझेकै कुरा हो।
हजुर,
राज्यको एउटा पोलिसी चाहिँ के हुनुपर्थ्यो संस्कृतका लागि भने, जसरी सर्टिफिकेट लेभल त यहाँहरूलाई थाहा छ नि, सर्टिफिकेट लेभल हाम्रोमा उत्तर मध्यमा भन्छ पिसिएल, त्यो सर्टिफिकेट लेभल एउटै नियम लागू भएर फेज आउट गरियो। अब विश्वविद्यालयमा सर्टिफिकेट लेभल पढाइ हुँदैन। त्यो माध्यमिक उच्च माध्यमिक तह भनेको थियो पहिले, पछि आएर 76को शिक्षा नियम शिक्षा नीतिले के गर्यो त भन्दा त्यसलाई माध्यमिकसम्म लिएर गयो होइन, 9-12को चाहिँ कन्सेप्ट लिएर आयो। हो, त्यति बेला तपाईँले उठाउनु भएको जेन्युन प्रश्न चाहिँ त्यहाँनिर ठोकिन्छ, राज्य त्यहाँनिर चुक्यो। संस्कृत विश्वविद्यालयको विशिष्टीकृत विषय हो संस्कृतको, यसको गौरव, यसको महत्त्व, यसको गरिमा ज्यादै उच्च छ भन्ने कुरो बुझेर संस्कृतलाई राखेर, संस्कृतलाई चाहिँ कायमै राखेर उत्तर मध्यमा तहमा पढाइरहने कुरालाई कायम राखेर बाँकी रहेका अरू तहको लागि अरू विषयको लागि भनिदिएको भएदेखि हुन्थ्यो। अब त्यो त अगाडि बढिसक्यो, अब त्यसलाई रिभर्स गर्न के ब्याक गर्न सकिने स्थिति त रहँदैन होइन। त्यसले गर्दा सङ्ख्यात्मक रूपले कम भएको जस्तो देखिन्छ। तर हामीले चाहिँ हामीलाई के लाग्छ भने यति थोरै विद्यार्थी हुँदा नि तपाईँहरू चित्त बुझाउनु भएको छ त भन्ने प्रश्न तपाईँले अहिले गर्नु सक्नुहुन्छ होइन। त म पहिले नै एजम्सन गरेर म भनिरहेको छु। तर हाम्रो चाहिँ उद्देश्य के हो भने अत्यन्त क्वालिटीयुक्त विद्यार्थी उत्पादन गर्न हामी सकौँ, तर कम सङ्ख्यामा भए पनि परिमाणात्मक भन्दा गुणात्मक पक्षमा चाहिँ बढी ध्यान दिउँ भन्ने हाम्रो मूल उद्देश्य छ।
मैले अर्को प्रश्न पनि जोड्न चाहेँ, जातीयता विभेदको कारणले गर्दा पनि आज हाम्रो धर्म संस्कार संस्कृतिमा अभिरुचि बढ्दै गएको हो भन्ने हामीले धेरै तथ्याङ्कहरू पाइराखेको अवस्था छ। र यही दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको पाण्डेश्वर महादेवको मन्दिरको प्राङ्गणमा हामीले जाँदाखेरि त्यहाँका समितिका व्यक्तिहरू चाहिँ विभिन्न जातका रहेछन् र जातको अब यो जुन प्रथा छ हामी यहाँबाट निर्मूल पारेर छोड्छौँ, जसले पनि जहाँ गएर पनि पूजा गर्न पाउनुपर्छ त्यो अधिकार छ भन्दै गर्दा यो विश्वविद्यालयमा विभिन्न जात, तल्लो जात भनेर हामी हेपिरहेका छौँ नि, बाहुनवादले देश सिद्ध्याएको, बाहुनवादले हाम्रो शास्त्र सिद्ध्याएको पनि भनिराखेको छ। उनीहरूले भएका सत्य तथ्य चाहिँ बाहिर नल्याइदिएको, असत्यलाई चाहिँ बढी भ्रमित गरेर बाहिर ल्याएको र अनि ती तल्लो वर्ग हामीले चाहिँ तपाईँलाई परियार, विश्वकर्मा यिनीहरूले चाहिँ पढ्नु हुँदैन, यिनीहरूले पढ्न पाउनु हुँदैन जुन एक खालको रणनीति पनि ल्याइएको थियो नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो अफवाह फैलाइएको मात्रै हो। यो सन्दर्भ हाम्रोमा चाहिँ संस्कृत पढ्ने चाहिँ बाहुनहरूका मात्रै हो, बाहुनहरूको पेवा मात्रै हो भन्ने बाहिर छ, तर हामीसँग त्यस्तो छैन। हाम्रा थारूका बच्चाहरूले आचार्यसम्म गरेका छन्। मोहन प्रसाद थारू तपाईँ महेन्द्रनगरको शारदा विद्यापीठ भन्ने हाम्रो चाङ्गी क्याम्पसमा त्यहाँ स्थायी भएर काम गर्नुभएको झन्डै 12-14 वर्ष भइसक्यो। त्यस्तै अरू यो लोकेसन त थारूहट पनि हो नि त होइन, यहाँ थारूहरू नै छ नि त।
हो, 30% थारू नै छन् भन्ने मैले
यहाँ थारूका चेलीहरूले पनि आचार्य पास गरिसकेका छन् होइन। त्यसैले अरू अरूलाई पनि छुट छ। हाम्रो यहाँ त्यो जातीय विभेदको कुरा तपाईँले भन्नुभयो नि, यो त सेड्युल क्लासको कुरा, त्यस्तो छैन। जोसुकै आए पनि हामीसँग पढ्न पाउने खालको अवस्था रहेको छ। त्यसैले आचार्यसम्म पुग्ने त्यो क्षमता त्यही वर्गकोबाट राखेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीसँग अहिलेसम्म अब रुचि राखेर आउनु पऱ्यो नि त होइन, रुचि राखेर आउनु पऱ्यो।
हो,
अब यहाँ हाम्रो संस्कृत मावि छ बिजोरीमा, यहाँदेखि 2.5 किलोमिटर तल उता जाँदाखेरि त्यहाँको बेसिक लेभल नै संस्कृतबाट पढाइ सुरु हुन्छ र त्यहाँ पढिसकेपछि 11-12 सकिने बित्तिकै त्यहाँ जनता विद्यापीठ भन्ने हाम्रो आङ्गे क्याम्पस छ। अब यो लोकेसनका चाहिँ 4-5 जना विद्यार्थीहरूले आचार्य पास गरिसकेका छन्, केही इम्प्लोइ पनि भइसकेका छन् र यसको आकर्षण चाहिँ बढ्दो रूपमै छ र त्यहाँ विभेद छैन। यहाँनिर जस्तो भने धारा पानीमा छुवाछुत गर्ने आदि इत्यादि गर्ने छैन र एकदम उदारताका साथमा अगाडि बढेको स्थिति देखिन्छ र रुचि बढ्दो रूपमा रुचि पनि देखिन्छ। त्यसैले गर्दाखेरि यसप्रतिको झुकाव बढ्दो रूपमै छ। अहिले पछिल्लो समयमा त झन् विदेशी, म धेरै भनौँ न समुद्र पारको कुरा म अहिले गर्दिनँ, त्यही भारतमा म धेरै पटक गएँ भिसीकै हिसाबले पनि। जाँदाखेरि यसो हेर्दाखेरि त भारतमा त 100 भन्दा बढी विश्वविद्यालयहरू छन् नि, होइन? अब मैले भोगेर आएको कुरा तपाईँलाई भन्दैछु। तर उनीहरूले के भन्छन् हामीलाई भने अर्ग्यानिक चाहिँ मौलिक विश्वविद्यालय चाहिँ तपाईँहरूको नेपाल संस्कृत विश्वविद्यालय हो, कति विद्यार्थी छन् भनेर मलाई सोधे पत्रकारले, तपाईँहरूले सोधे जस्तै गरेर। यत्तिकै म अहिले फोटो पनि देखाइदिन सक्छु। कानपुरमा अनि लगभग 5000, किन 3000 4385 भनेपछि त त्यसलाई शून्यान्तरमा लाँदाखेरि त भयो नि त, होइन? उतना विद्यार्थी होगा यहाँ पर भनेर पनि मलाई सोधेको थिएँ कि why not भनेको थिएँ मैले, किन हुँदैन, किन छन् हाम्रोमा छन्, रुचिपूर्ण छ, पठन पाठन राम्रो छ, दक्ष शिक्षकहरू छन्, प्रोफेसरहरू छन्। दोस्रो भनौँ न फर्स्ट फेजको प्रोफेसर रिटायर भएर जानुभयो, सेकेन्ड फेजको आउनुभएको छ, थर्ड फेजको आउनुभएको छ, अनुसन्धान अध्ययन अनुसन्धानमा रिसर्चमा पनि त्यतिकै पोख्त हुनुहुन्छ र गुरु शिष्य परम्पराको राम्रो विकास पनि भएको छ। त्यसैले गर्दा हामीसँग विद्यार्थी आकर्षित छन् र यति धेरै छन्, उनीहरूलाई त अचम्म लाग्दो रहेछ कि। अनि हामीलाई त के लाग्थ्यो भने बनारसको सम्पूर्णानन्द विश्वविद्यालय सबभन्दा ठुलो विश्वविद्यालय, त्यहाँ धेरै विद्यार्थी होलान्, होइन? बिएचयु वाराणसी संस्कृत के अरे हिन्दू विश्वविद्यालय, त्यहाँ पनि संस्कृत पढाइ हुन्छ भन्ने लागेको थियो। तर उनीहरूले नै मलाई चाहिँ सोधे। भनेपछि हामीप्रति हाम्रो संस्कृत भाषा मात्रै होइन, कम्युनिकेट गर्ने ल्याङ्ग्वेज मात्रै होइन, यसभित्र पूर्वीय संस्कार जुन तपाईँले अघि कुरा उठाउँदै हुनुहुन्छ नि, हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति क्या, हामी मानव जीवनको जीवन पद्धति, संस्कार र रहनसहन, यो व्यवस्थापन, लाइफ स्टाइल म्यानेजमेन्ट भन्छ होइन, यी सबै कुरा चाहिँ त्यसैसँग अन्तर्निहित भएको हुनाले कति त संस्कृत नपढेकाहरूले पनि हाम्रो पूर्वीय संस्कृतिलाई वर्णन गरिरहेका छन् नि त। हाम्रो हजुरबाबु हजुरआमाले राम्रोसँग पढ्नु भएको थिएन होला, आमाले घर पोत्ताखेरि लिप्दाखेरि रातो घेरा लगाएर गाईको गोबरले लिप्दाखेरिको त्यहाँभित्रको संस्कार र संस्कृतिले हामीलाई के देखाउँछ त भन्दा परापूर्वकालदेखि हामी यसप्रति समर्पित छौँ। अब अहिले पठन पाठनमा आइसकेपछि त झन् त्यसले प्र्याक्टिकल्ली त्यो सिद्धान्तसँग, त्यो प्र्याक्टिकलसँग, प्रयोग पक्षसँग सिद्धान्त लगेर जोड्दाखेरि यसको अपरिहार्य आवश्यकता देखिएको छ। र वृत्ति विकासको कुरा गर्नुहुन्छ भने आकर्षण र विकर्षणको कुरा यहाँहरूको जुन चासो हो नि, त्यो हाम्रो पनि त्यत्तिकै चासोकै विषय छ कि होइन। हामी त जिम्मेवार ठाउँमा पनि छौँ, यत्रो संस्था छ, राज्यले चाहिँ फाइनेन्स गरेको छ होइन। अनि यो अवस्थामा हेर्दाखेरि चाहिँ थोरै विद्यार्थीहरू आचार्य पास गर्दा 50 जना विद्यार्थी वा 40 जना विद्यार्थी एक सालमा पास हुन्, तर क्वालिटीयुक्त पास हुन्। धेरैवटा विषय छन् हाम्रा, पूर्वीय दर्शनका कुराहरू छन्। पूर्वीय दर्शन त हाम्रो जीवनसँग सम्बन्धित छ नि त होइन। पूर्वीय दर्शन अब त्यहाँ चाहिँ सर्वदर्शनका कुराहरू छन्, बौद्ध दर्शनका कुराहरू छन्। त्यहाँबाट चाहिँ अब हेर्दाखेरि त अघि उहाँ पत्रकारले सोध्दै हुनुहुन्थ्यो संस्कृतमा यो हुन्छ भनेर तपाईँले सोध्नु भएको थियो नि। हामी बाहिरबाट हेर्दाखेरि संस्कृत भन्ने मात्रै देखिन्छ, संस्कृतभित्रको 18वटा विषयमा स्पेसलाइजेसन हुन्छ भनेपछि त यसको त गहन भूमिका त छ नि त होइन। जस्तै साहित्यको कुरा छ, व्याकरणको कुरा छ, ज्योतिषमा छुट्टै फलित ज्योतिष र सिद्धान्त ज्योतिषको कुरा छ, सर्वदर्शनका कुराहरू छन्, वेदान्तका कुराहरू छन्। यसले हाम्रो जीवन शैली, जीवन दर्शन चाहिँ त्यहाँ चाहिँ प्रतिबिम्बित हुन्छ, रिफ्लेक्ट हुन्छ। त्यसले गर्दा आफूले त जियो जियो राम्रैसँग जियो, उसले पढ्यो, पठन पाठन भयो, जागिर खायो, समाजमा एउटा प्रतिष्ठा पनि कायम गर्यो, त्यसको सँगसँगै अरूलाई पनि त सिकायो नि। म एउटा शिक्षक हुँ, म शिक्षकलाई गाउँमा त तपाईँ हामीले त त्यही नै हेर्छौँ, यो शिक्षक शिक्षक त हो, यसको चालचलन, आचरण, जीवनशैली कस्तो छ, बोलीचाली, ढङ्ग ढाँचा, विधि व्यवहार त हेरिराखेको हुन्छ नि त। भने त्यसमा आफू विषय र त्यसको तालमेल आफ्नो जीवनसँग तादात्म्य सम्बन्ध कायम गरेको छ कि छैन भन्नु त
होइन, कहीँनिर एउटा मैले शिक्षकको कुरो भन्दै गर्दाखेरि गुरु त्यस्तो हुनुपर्छ, आफूले उत्पादन गरेको चेला आफूभन्दा सर्वश्रेष्ठ हुँदाखेरि खुसी हुन्छन् पनि भन्छन्। तर अहिलेका गुरुहरू चाहिँ अलिक चेलालाई माथि उठ्न नदिएको हो कि अलिक चेलालाई भ्रमित खेती गरिराखेका छन् कि भन्ने पनि शङ्का गरिएको छ।
होइन। त्यस्तो त नहुनु पर्ने हो। साँच्चै गुरु होइन, सुन्नु न, साँच्चै गुरु हुने हो भने त्यस्तो हुँदै हुँदैन।
शङ्का गरिएको छ।
त्यो प्रोफेसनल जुन व्यावसायिक हुन्छ नि, व्यवसाय भनेको अर्को खालको व्यवसाय गर्ने होइन। गुरु गुण चेला चिनी, गुरु गुरु नै गुण नै रहन्छ। त्यसबाट फिल्टर गरेर चिनी त अब अन्य हिसाबले खराब होला, बरु गुण खानु भन्छन् होइन, तर पनि अझ अब्बल होस् भन्ने त हरेक शिक्षकले, योग्य शिक्षकले आफ्नो विद्यार्थीलाई मैले क्लासमा 44 वर्ष पढाएको मेरो अनुभव तपाईँलाई सेयर गर्छु। 44 वर्ष क्लासमा प्रेजेन्टेसन गर्दा मैले मेरो विद्यार्थीलाई अहिलेको क्लास चाहिँ सेटिस्फाई बनाएँ कि बनाइनँ भन्दा त उसको फेसियल एक्सप्रेसनबाट थाहा हुन्छ नि त। दङ्ग पर्छ, थाकेर हैरान हुन्छ, गएर एक कप कालो चिया खाँदा वा पानी खाँदाखेरि उसलाई आनन्द हुन्छ, आज मैले विद्यार्थीलाई मजासँग पढाएँ, रिजल्ट आउँछ। सबभन्दा पहिले बेनिफिट त विद्यार्थीलाई हो नि, त्यस पछाडि उसको अभिभावकलाई हो, तर सबभन्दा पहिले गुरु खुसी हुन्छ, किन मैले पढाएको विद्यार्थीले सार्थक रिजल्ट ल्यायो होइन। यस किसिमको कुरा हो, तर सबै ठाउँमा त्यो लागु हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ।
किनभने हाम्रो पूर्वीय दर्शनको जुन अहिले यो हामी गुरुकुलमा छौँ अथवा यो विश्वविद्यालयमा छौँ, जहाँ हुँदै गर्दाखेरि र मैले भोगेका र चाहिँ हेरेका अहिलेको परिवेशको पढाइ चाहिँ अहिले स्कुलको पढाइ होइन, स्कुलबाट स्कुल भयो, गुरुकुल चाहिँ सिद्ध्याइयो भन्ने कुरा पनि यदा कदा आइराखेको अवस्था छ। अहिलेका विद्यार्थीहरूले गुरु के हो भन्ने कुरो नि बुझिराखेको छैन भने पहिले अहिले पनि म मेरो गुरुलाई सम्मान गर्छु, म जाँदाखेरि निहुरेर सम्मान गर्छु क्या। त्यस्तो समय फेरि आउला कि नआउला, किनभने यो त तपोभूमि हो, देवभूमि हो होइन, अखण्ड नेपाल हो, आउला कि नआउला। हाम्रो चिज बाहिर गए तापनि, किनभने हाम्रो चिज त जति धेरै प्रचार भयो त्यति राम्रो हो, तर लिडर त यो हो नि त। के भन्नुहुन्छ यो विषयमा?
आउला, यो निश्चित छ। अब सबैलाई एउटै डालोमा चाहिँ नहालौँ होइन, त्यसमध्येमा केही राम्रा पनि होलान्। हामीले फलफुलै किन्दाखेरि पनि कोही छानी छानी किन्छौँ, कोही अलिकति दाग लागेको छ भने यता छोडिदिन्छौँ, तर शिक्षकलाई त्यस हिसाबले हामीले नहेरौँ भन्छु म। आफै शिक्षक भएको पनि हुनाले तपाईँले भनिहाल्नुभयो गुरुप्रति मेरो श्रद्धा त्यसरी जाग्छ भनेर होइन। अब सबै त्यस्तो नहोला, कोही अलिक झर्को फर्को गर्ने होला, कोही के होला, त्यो आफ्नो आफ्नो नेचरको कुरा हो, आफ्नो आफ्नो प्रकृतिको बाई बर्थ जन्मिँदै आएका कतिका गुणहरू पनि हुन सक्छन्। तर राम्रो शिक्षक हुनको लागि चाहिँ सजिलो चाहिँ छैन होइन। विद्यार्थीलाई स्टुडेन्ट फ्रेन्डली, मैत्रीवत व्यवहार गरेर ग्रुम गर्दै त्यो आफ्नो विषयमा तानेर उसलाई सक्षम र सबल बनाउने र नकारात्मक कुरा भन्दा पनि सकारात्मक पक्षबाट अगाडि बढाउने क्रममा चाहिँ असल गुरु चाहिँ निरन्तर लागि नै रहन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र हाम्रा संस्कृत विश्वविद्यालय अन्तर्गतका जति पनि गुरुहरू हुनुहुन्छ, अघि पनि मैले भनेको थिएँ, गुरु शिष्य परम्परालाई धानेर त्यो एउटा धर्म निर्वाह गर्ने क्रममा धानेर अगाडि आउनु भएको छ। माथिल्लो पहिलो तहको गुरुहरू त बितिसक्नुभयो, दोस्रो तहको रिटायर भएर बस्नु भएको छ। उहाँले त उत्पादन गरेको अर्को जनशक्ति र त्यसले अर्को गर्दै गर्दै यो अध्ययन अनुसन्धानमा राम्रै फिडब्याक आएको अवस्था छ। हामी सेटिस्फाई नै छौँ, तर सन्तुष्ट भयो भनेर बसियो भने त त्यो स्थिर भयो नि त होइन, पोखरीको पानी जस्तो कुलकुल कुलकुल त बगिरहनै पर्यो। अब त्यति बेला चाहिँ के हुन्छ भने अझै पुगेन है, तपाईँहरू जस्ताले चाहिँ घचघच्याइरहनु भयो भने अझै पुगेन है, अझै भएको छैन कि क्या हो भन्नुभयो भने त्यसले त के गर्छ त भन्दा अझ चाहिँ खारिने खालको काम त भइरहन्छ। तर एउटा गर्व गर्ने कुरा के छ भने संस्कृत विश्वविद्यालयमा जे जति जुन जुन विषयका हेर्दा संस्कृत पढेको हो भन्ने लाग्छ, तर जुन जुन विषयमा दक्षता प्राप्त गरेर विषयगत विज्ञहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, सहप्राध्यापक हुनुहुन्छ, उपप्राध्यापक हुनुहुन्छ, त्यसको तह छ नि त हाम्रो, सबै 101 साथीहरू हुनुहुन्छ र हाम्रो यो ड्युटी हो। र सबैले पश्चिमले पनि, जस्तो भनौँ न तपाईँले अघि कुरा गर्नुभयो, जर्मनीमा संस्कृत विश्वविद्यालय छ, अमेरिकामा होइन महर्षि विश्वविद्यालय छ, त्यस्तै अरूतिर ती इन्डियामा धेरैवटा विश्वविद्यालय छन्। तर पनि हामीसँग अस्ति नेपाल भारत संस्कृत सम्मेलन गरेर भर्खरै मात्रै बुढानीलकण्ठमा पार्क भिलेज रिसोर्टमा म नै कार्यक्रममा गएर उपस्थित भएर आएँ र त्यहाँबाट त 15जना भिसीहरूको उपस्थिति थियो र अरू विद्वानहरू पनि थिए। किन यहाँ आए त? उतैतिर त्यो खर्च गरेर भए पनि त हुन्थ्यो, उतैतिर बस्या भए पनि त हुन्थ्यो नि त होइन, हामी हौँ के हौँ भने भए पनि त हुन्थ्यो नि त, होइन। यहाँ केही छ यसभित्र भन्ने उहाँहरूले ठान्नु भएको छ र केही छ। र हामीले अत्यन्त निस्वार्थ भावका साथमा आफ्ना विद्यार्थीहरूलाई गुणात्मक फड्को मार्ने हिसाबले।